नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्न कृत्य गर्ने विरुद्ध 2 वर्ष लगाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले फिर्ता पठाइदिएको छ। 2049 देखि 2069 सम्म बालुवाटारको 143 रोपनी 6 आना सरकारी जग्गा हिनामिनामा संलग्न 350 बढीलाई सीआईबीले प्रतिवादी बनाएको थियो। हदम्याद सकिँदै लाग्दा ढिला गरी सीआईबीले प्रतिवेदन बुझाउनु, राजनीतिक व्यक्तिहरूलाई प्रतिवादी नबनाउनु र प्रतिवेदन अपुरो भन्दै वकिलले फिर्ता पठाउनुलाई संशयपूर्वक हेरिएको छ। सरकारी वकिलले प्रतिवेदन सीआईबीमै फर्काउनुले के सङ्केत गरिरहेको छ? के यस मुद्दालाई राजनीतिक दबावमै कमजोर बनाउन खोजिएको त होइन? सीआईबीले तयार पारेको अध्ययन प्रतिवेदन साँच्चैकै कमजोर नै छ त? आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ र हामीसँग हुनुहुन्छ सीआईबीका पूर्व निर्देशक एवं नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी हेमन्त मल्ल र ललिता निवास परिसरको जग्गा अतिक्रमण विरुद्ध सुरुदेखि नै आवाज उठाउँदै आएका कानुन व्यवसायी युवराज कोइराला। दुवैजनालाई स्वागत गरेँ मैले, स्वागत छ।
हजुर हजुर, धन्यवाद।
युवराजजी, अब यो सरकारी वकिल कार्यालयले सीआईबीको अध्ययन प्रतिवेदन अपुरो भन्दै थप अनुसन्धान गर्न फिर्ता पठाउनुलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यसमा मैले बुझेसम्म सीआईबीले धेरै लामो समय लगाएर यसमा अनुसन्धान गरेको छ र अनुसन्धान गरेको धेरै अगाडि, अनुसन्धान पुरा भएको धेरै अगाडि नै जानकारी आएको थियो, जानकारी भएको पनि हो। यो मैले प्रतिवेदन सीआईबीले अनुसन्धान गरेर प्रतिवेदन बुझाउन धेरै जमर्को गरिएको हो। यो चाहिँ नेतृत्व तहबाट यो अगाडि नबढेको भन्ने कुराहरू आएको थियो, बाहिर आएको थियो।
यो पहिले नै तयार भइसकेको थियो,
सीआईबीले चाहिँ यसमा सूक्ष्म अध्ययन गरेर प्रतिवेदन तयारी गरिसकेको भन्ने कुराहरू आइसकेको थियो। अब वास्तविक कुरो चाहिँ अब सम्बन्धित निकायलाई पनि थाहा हुने कुरा हो र हामीले जाने बुझेसम्म चाहिँ यो एक वर्ष अगाडि नै यो चाहिँ लगभग लगभग सीआईबीले चाहिँ अनुसन्धान पुरा गरेर यो मुद्दा चलाउनका लागि पटक पटक प्रयत्न पनि गरेको हो। त सरकारी तौरबाटै सम्बन्धित निकायहरूले नै यसलाई चाहिँ हेलचेक्राइ गर्दै यो मुद्दा चाहिँ अगाडि नभएको भन्ने बुझ्नमा आएको छ।
अनि यो बुझ्न ढिलाइ गर्नुमा को हो त? यो नबुझ्ने चाहिँ कसले हो त? यो ढिलाइ किन भयो त उसले तयार पारेको प्रतिवेदन बुझ्न पनि?
अब ललित, अब यो सरकारी संयन्त्र नै तयार नभएको हो। यसमा चाहिँ विभिन्न अब राजनीतिक दलका शीर्षस्थ नेताहरू चाहिँ यसमा समावेश भएको कारणले लगभग लगभग यो सीआईबीकोले अनुसन्धान गरेको मुद्दा चाहिँ अगाडि नबढाउने उसमै दबाब थियो जस्तो लाग्छ मलाई।
तयारी स्वरूपमा यो अन्तिम अन्तिमतिर हदमा सकिने लाग्ने लाग्ने बेलातिर ल्याइयो अनि फेरि विभिन्न कारण देखाएर फर्काइयो।
तयारी नै हो, ल्याइयो। अब सीआईबीले मैले बुझेसम्म यो समय सीमा सकिन लाग्यो, यसमा धेरै व्यक्तित्वहरू विपक्षीहरू छन्, चाँडै अगाडि बढाइदिनु पर्यो भन्दाखेरि सरकारी निकायहरूले र नेतृत्वले नै यसलाई चाहिँ अगाडि नबढाएको भन्ने बुझ्नमा आएको छ। यो चाहिँ
हेमन्तजी, यो सीआईबीको इन्भेस्टिगेसन यति फितलो हुन्छ र?
होइन, हुँदैन यो, किनकि म त 2 वर्ष फेरि सीआईबीमा काम पनि गरेको एज अ डाइरेक्टर पनि होइन।
हजुर,
त्यहाँ फेरि डिफ्रेन्ट पिलर्सहरू छन्। डिफ्रेन्ट पिलरमा के छ भनेपछि तपाईँको त्यहाँ पुराना मान्छेहरू छन् र एक्सपिरियन्स मान्छेहरू पनि छन्। र यो फेरि यो त फाइनेन्सियल पिलरले गर्ने इन्भेस्टिगेसन हो। यो बाहेक अरू पनि इन्भेस्टिगेसन्सहरू हेरौँ, किनकि धेरै जस्तो ब्याङ्किङ या तपाईँको राष्ट्रिय स्तरका थुप्रै केसहरू छन्, त्यसमा अब सक्सेसहरू पनि पाएको हो। र कहिले कहिले के हुन्छ भनेपछि जस्तै हाम्रो कोइराला सरले भन्नुभयो, अब यसमा त के छ भनेपछि विभिन्न तहका मान्छेहरू छन् नि, त्यसले गर्दा कुनै रूपमा इन्फ्लुएन्सको कुराहरू आउन सक्छ होइन, लगायतका कारणले पनि हो कि जस्तो मलाई त्यो हामीले अनुमान गर्न सक्छौँ हामीहरू।
भनेको यो फिर्ता पठाउनु चाहिँ प्रभाव हो, दबाब हो राजनीतिक या सरकारको भन्न बुझ्ने?
होइन, यो केसलाई, किनकि यो केसको भित्र के छ, इन्भेस्टिगेसन कसरी भएको छ त्यो हामीहरूलाई थाहा पनि छैन होइन। र यो केसलाई यदि बाहिर राख्ने भने अरू केसमा पनि कहिले कहिले के हुन्छ भने इन्भेस्टिगेसनमा कुनै कुराहरू पुगेन भनेर कहिले कहिले यो यताकता हामीहरूले अनुभव पनि गरेको, तपाईँको सरकारी वकिल कार्यालयले यो कुरा पुगेको छैन र यो अनुसन्धान पुरा गर्ने भनेर फिर्ता पठाएका पनि घटनाहरू छन्, धेरै छन्, निकै हुन्छ, त्यो भइरहेको छ त्यस्तो।
तर तपाईँको अनुभवमा चाहिँ यसरी कमजोर फाइल तयार पारेर ल्याउने सीआईबी चाहिँ होइन, त्यहाँको अहिलेको जनशक्ति होइन भन्न खोज्दै हुनुहुन्छ?
छैन, जनशक्ति नहुनुपर्ने हो, तर मेरो भनाइ के भनेपछि तपाईँको त्यो अब लिडरसिपमा पनि भर पर्छ र यो समयकालले पनि भर पर्छ होइन। पहिला जस्तै इन्भेस्टिगेसन भएको छ कि छैन कि होइन, यो त हामीले अनुमान मात्रै गर्ने हो। इन्फ्लुएन्समा यदि परिन्न भनेपछि इन्फ्लुएन्समा पनि परेका घटनाहरू छन् होइन।
र हामी
तपाईँलाई के लाग्छ अहिले यो कमजोर खालकै प्रतिवेदन तयार भयो या जानी जानी कमजोर खालको प्रतिवेदन बनाइयो या दबाव वा प्रभाव पर्यो?
होइन, अलि
तपाईँको बाहिर बसेर हेराइ बुझाइ के भयो?
यो बाहिरबाट हेर्दाखेरि के भएको छ भने तपाईँ अब हामीले त मिडियाबाट हेर्ने हो, बुझ्ने हो होइन, या त्यसबाट मात्रै हामीहरूले एउटा छनक लिने हो। यहाँ समस्या के छ भनेपछि करिब करिब धेरै जस्तो प्रधानमन्त्री परेका छन् यसमा हेर्ने भने हामीले हेरौँ, किनकि फेरि मुद्दा एक ठाउँ होइन कि दुई तिन ठाउँमा यो दुई ठाउँमा चलिरहेको छ, त्यहाँ पनि छ, यहाँ पनि छ, यहाँ त फेरि किर्तेमा हो। यस प्रधानमन्त्री छन्, क्याबिनेट स्तरका मन्त्रीहरू छन् होइन, र निकै माथिल्लो यो पावरफुल फेरि ऊ भएकोले तपाईँको यस्तोमा दबाव प्रभावले पनि काम गरेको छैन होला पनि भन्न सकिन्न। फेरि
त्यो पनि शङ्का छ, त्यो पनि आशंका गर्ने ठाउँ भयो।
शङ्का छ, आशंका गर्ने ठाउँहरू छ,
अर्को कुरा चाहिँ वर्तमान कानुन अनुसार मुद्दा आएको भन्दै सरकारी वकिल कार्यालयले फिर्ता पठायो यहाँनिर चाहिँ, र अपराध संहिता कि साबिकको मुलुकी ऐन अनुसार मुद्दा चलाउने भन्ने विषयमा सीआईबी अलमलमा पर्ने कुरा हुन्छ। त्यस्तो कुरामा पनि यहाँनिर यो अलमल देखियो कि अपराध संहिता कि साबिकको मुलुकी ऐन अनुसार मुद्दा चलाउने भन्ने विषय चाहिँ आएर विवादित बन्न पुग्यो।
त्यस्तो हुँदैन। होइन, त्यो चाहिँ नहुनु पर्ने। किन नहुनु पर्ने भनेपछि तपाईँको जब मुद्दा दर्ता हुन्छ र दर्ता हुँदाखेरि पनि तपाईँको सरकारी वकिल कार्यालयसँगै राय लिएर दर्ता गर्ने एउटा अन्डरस्ट्यान्डिङमा दर्ता गरिन्छ, नम्बर एक।
ए
र त्यो पछि पनि के हुन्छ भनेपछि
सरकारी वकिल कार्यालयसँग पहिला नै राय लिइन्छ
गर्ने चलन छ, त्यो एउटा त्यो भयो। र अर्को के छ भनेपछि तपाईँको यसमा त फेरि व्यक्ति पनि समातेका छन्, म्याद हदम्यादहरू हुन्छ, त्योपछि म्याद थप्न जानु पऱ्यो, म्याद थप्न जाने भनेको तपाईँको अदालतको थ्रु हो, बयान तपाईँको सरकारी वकिल कार्यालयमा हुन्छ होइन। त्यसले गर्दा के छ भनेपछि त्यो प्रक्रियामा सरकारी वकिल इन्भल्भ हुन्छ बयान लगायतको कुराहरूमा, या भोलिको दिन म्याद थप्न जानु पऱ्यो भने प्रहरीले त गर्दैन, त्यसको बिचको जुन त्यो प्रोसेस छ नि त्यसमा सरकारी वकिल इन्भल्भ हुन्छ, बयान पनि त्यही हुन्छ फेरि। त्यसले गर्दा जुन किसिमको हल्का
भनेको त्यो खालको कन्फ्युजन हुने ठाउँ पनि छैन।
कन्फ्युजन नहुनुपर्ने हो, कन्फ्युजन नहुनुपर्ने। यदि मुद्दा तपाईँको कमजोर छ भनेपछि एक तहमा गएर थाप्ने भइहाल्छ, त्यो मुद्दा कमजोर छ, अगाडि बढ्न सक्ने अवस्था छैन होइन। त्यसले गर्दा के हुन्छ, कुनै प्रोसेसमा अगाडि बढेका मुद्दा पनि क्लोज भएका पनि छन्, नभएको होइन होइन। त्यसले गर्दा यो त फेरि ठुलो मुद्दा हो, यो अहिले मात्रै होइन कि यो त 2-3 वर्षदेखि चलिरहेको मुद्दा हो होइन। त्यसले गर्दा यति कन्फ्युजन चाहिँ नहुनु पर्ने जस्तो लाग्छ मलाई।
अब जस्तो सीआईबीले चाहिँ अपराध संहिता अनुसार चलाउने भन्यो होइन, सरकारी वकिलको कार्यालयले चाहिँ पुरानो मुलुकी ऐन अनुसार नै चलाउने भनेर भन्यो होइन त।
हजुर,
यहाँनिर भएको त यही त हो नि, एउटा कुरा चाहिँ खास कडी चाहिँ यो हो नि त।
हो हो,
यस्तो हुनुपर्ने थियो युवराजजी अथवा
मिडियामा आएअनुसार हामीले बुझेअनुसार त्यो हो। तर के हुन्छ भन्दाखेरि आपराधिक घटनाहरू जुन बेला घट्छ त्यो बेला प्रचलित कानुन नै लागू हुन्छ, प्रष्ट रूपमा प्रचलित कानुनले नै गभर्न गर्छ, यो कुरा चाहिँ प्रष्ट हो। र पछि आएको कानुन न भूत प्रभावी कानुन बन्न सक्छ, न भूतलक्षी कानुन बन्न सक्छ, न भविष्य प्रभावी कानुन नै बन्न सक्छ। जुन बेला जुन मौजुदा कानुन छ त्यही नै लागू हुने चाहिँ हो। त कसुर त पहिला भए पनि जुन हेमन्त सरले भन्नुभयो नि, यो सीआईबीले मात्रै मुद्दा अनुसन्धान गर्दैन क्या, बयान कहाँ हुन्छ?
तर घटना त पहिला, कसुर त पहिला भएको हो नि यो।
सरकारी वकिलको उसमा हुन्छ क्या, कार्यालयमा हुन्छ। सरकारी वकिलले नै बयान गराउने हो नि त्यहाँ त। अनि उनी सरकारी वकिलले यहाँनिर काम पहिले चाहिँ किन गरिएन त? यो त 2 वर्ष लाएर अनुसन्धान भइरहेछ।
सरकारी वकिलको कार्यालय यो अनुसन्धानमा इन्भल्भ हुन्छ सुरुदेखि नै, यो क्लियर गरिदिनुहोस् सीआईबीले अध्ययन गरिरहँदाखेरि।
हुन्छ हुन्छ, सीआईबीले अध्ययन गरे पनि तत्त व्यक्तिलाई पक्राउ गरेर जुन बयान लिन्छ नि त्यो सरकारी वकिलको उपस्थितिमा हुने हो, उसको अगाडि। जसरी अदालतमा बयान गराउनु पर्यो भनेदेखि सम्बन्धित न्यायाधीशको समक्ष गराउने हो नि त। यसमा सरकारी वकिलकै नाम हुन्छ त्यसमा, फलानु सरकारी वकिल फलानाको उसमा चाहिँ गरिएको बयान भन्ने हुन्छ। हेर्नुहोस्, अब यो जुन यहाँ आशंकाहरू कहाँ आए भन्दाखेरि
यहाँनिर फेरि यो गडबडी किन भयो? उसले लान्छ अपराध संहिता अनुसार चलाउँ भन्दै, उसले भन्छ पुरानो मुलुकी ऐन अनुसार चलाउँ भन्छ सरकारी कार्यालयले, वकिलको कार्यालयले। तपाईँ भन्दै हुनुहुन्छ उसले पहिलेदेखि पनि राय दिइरहेको हुन्छ, ऊ पनि आफै इन्भल्भ हुन्छ, उसलाई पनि मुद्दा कसरी आउँदैछ थाहा छ।
हुन्छ।
यो त दुइटैको मिलीभगत भयो यहाँ।
यसमा के कुरा मैले देखेको छु भन्दाखेरि यो ललिता निवासको विषयमा सीआईबीलाई मैले धेरै दिनसम्म चाहिँ यस विषयमा वस्तुगत वस्तुस्थितिहरू प्रकाश पारेको छु, मैले त्यो पारेको हुँ। र म यो नै पहिलो होला देवानी अथवा जग्गा जमिन सम्बन्धी विषयवस्तुमा सीआईबीले अनुसन्धान गरेको यो नै पहिलो हो भन्ने कुरा मैले सुनिरहेको थिएँ। अब के हो कसो हो त सम्बन्धित निकायले जान्ने कुरा होला। र यो चाहिँ नयाँ विषयवस्तु पर्यो हामीलाई, र यसमा चाहिँ हाम्रो जनशक्ति पनि अलिक कम छ मलाई पहिले भन्दाखेरि। अनि सबै कुरा बुझाइदिने भन्ने कुरा मैले भने हो। सबै कुरा बुझाइसकेपछि यो केस चल्छ कि चल्दैन भनेर चाहिँ यी विषयवस्तु आएर प्रारम्भिक प्रतिवेदन चाहिँ सरकारी वकिलकोमा जान्छ। हेर्नुहोस्, सरकारी वकिलले अनि निर्देशन भए बमोजिम अनि बयानहरू अनि अनुसन्धानहरू अगाडि बढ्ने हो
किनकि 4 जना डिएसपीको नेतृत्वमा सीआईबीभित्र अनुसन्धान भएको छ र उनीहरूलाई सहयोग गर्न 4 जना उता सरकारी वकिलको कार्यालयमा अधिकारीहरू छुट्याइएको छ, चार चारजनालाई त्यो कनेक्सन त छ त्यहाँनिर।
भएको छ। छ छ छ। अब तपाईँले के हुन्छ भने नि, ठगी मुद्दा नि चलाउने भनेर सीआईबीले अगाडि बढाएको थियो नि त। अनि त्यो ठगी मुद्दा चाहिँ चलाउन मिल्दैन भनेर त्यसलाई चाहिँ निर्णय गरेर चाहिँ थाती राखियो। हेर्नुहोस्, त्यो त सरकारी वकिलबाट भएको छ नि त। यो के सरकारी वकिलमा जाँदै नगएको त होइन नि त, सरकारी वकिलले बुझ्दै नबुझेको त होइन नि त, प्रष्ट थाहा छ।
मेरो प्रश्न त्यसो हो भने कि यो दुवै पक्षको मिलीभगत भयो अथवा दुवै पक्षलाई दबाब पर्यो, उनीहरूले थेग्न सकेनन्, त्यसकारण यसरी यसलाई लम्बेतान गराइदिएछ?
यसमा एउटा कुरो यसमा म के भन्न चाहन्छु भन्दाखेरि लगभग अहिलेको अवस्थामा राज्य शक्ति फेल भएको अनुभव अनुभूतिहरू भइरहेका छन्। अब दबाबहरू छैन भने त मिल्दैन, दबाबहरू छन् र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसलाई चाहिँ पटक पटक कारवाही नगर्ने भनेर 60 सालदेखि चाहिँ तामिलमा राख्दै आएको। र यतिसम्म म भन्छु कि यो केस अगाडि बढाएको अवस्थामा मैले त धेरै दबाब सिर्जना गरेको थिएँ, भल्कीबाट पनि गराएको थिएँ। तत्कालीन अख्तियार प्रमुख के अरे लोकमान सिंह कार्कीले मलाई त मार्नका लागि डिएसपीहरू नै खडा गरेर पठाएको थियो, यो दबाब दिएको कारणले। यसरी दबाब परेको हो यो केसमा। अहिले अख्तियारले यो पछिल्लो चरणमा पनि मुद्दा चलाइहाल्ने पक्षमा थिएन जस्तो लाग्छ मलाई। यो पब्लिक दबाबले हो, विषय अदालतमा चलाएको भने दबाबले नै हो, नभए चलाउनेवाला थिएन।
खैर, मुद्दा दर्ता भएको छ, विशेष अदालतमा मुद्दा छ,
हेर्नुहोस्,
त्यो म पछि आउँछु। तपाईँ यसमा अझ बढी भुक्तभोगी हुनुहुन्छ, तपाईँ यसमा धेरै पनि लाग्नुभयो, के कस्ता गतिविधिहरू भए, के कस्ता प्रयास भए यसलाई लुकाउन र तपाईँहरूले के गर्नुभयो त्यो म सोधौँला, पछि जानौँला।
हजुर हजुर,
हेमन्तजीसँग जान चाहेँ म, यो समय एकदमै कम राखेर प्रतिवेदन दियो सीआईबीले, यो चाहिँ किन होला? उहाँले भन्दै हुनुहुन्छ एक वर्ष अगाडि नै सकाएको थियो, मलाई थाहा छ, मेरो भित्री स्रोतले भन्यो भन्नुहुन्छ, यहाँ चाहिँ 4 दिन जति पनि बाँकी नरहने गरेर ल्याएर बुझाउने किन होला?
त्यसो नहुनु पर्ने हो जस्तो लाग्छ मलाई। एउटा के हुन्छ भनेपछि तपाईँको सरकारी वकिल कार्यालयले राय लेख्नुको लागि केही समय चाहिँ माग्छ पनि, त्यो हाम्रो कोइराला सरलाई पनि थाहा छ त्यो कुरा होइन। अब त्यो तपाईँको कति दिनको लागि, कति दिन छिटो रायको लागि माग्ने त्यो त्यस्तो डिपेन्ड गर्छ। अब यसमा त अवस्था के छ भनेपछि तपाईँको करिब 200 जनाभन्दा बढी यसमा के भन्छ व्यक्तिहरू किटिएका छन् होइन। यो अपराधमा त हामीले त हेर्दाखेरि 200भन्दा बढी व्यक्तिहरू किटिएका छन्। इन्भेस्टिगेसन पनि तपाईँको ट्रकमा हालेर लिएर गएको छ होइन कागजहरू। र 4 दिन भनेको छोटो हो कि 4 दिनमा त्यो जम्मै कुराहरू टुङ्गाउन सक्ने अवस्था आउँछ कि आउँदैन, त्यो त्यहाँ पनि तपाईँको त्यसले गर्दा मैले भन्न खोजेँ कि
त्यो ट्रकमा हालेर लगेको प्रतिवेदन पनि 4 दिनमा पढ्न त भ्याउँछ होला होइन?
भ्याउँछ भ्याउँछ, किनकि शङ्का नगरौँ।
यहाँनिर त शङ्का नगरौँ होइन?
त्यहाँ तपाईँको एउटा के हुन्छ भने 3-4 दिन पहिला या एक हप्ता पहिला चाहिँ माग्ने चलन चाहिँ छ, किनकि सरकारी वकिलले त्यो अध्ययन गरेर उसले
अब समाचारमा आएको कुरालाई पत्याउने हो भने त एक हप्ता अगाडि ल्याऊ है भनेको थियो भनेर पनि सरकारी वकिल कार्यालयले भनेको थियो भनेर पनि आयो।
होइन त्यो त्यो हरेक मुद्दामा हुन्छ, किनकि सरकारी वकिललाई पनि हो उसलाई समय चाहिन्छ
सामान्यतया सायो समय भनेको यो उसले जसरी ढिला दियो नि सीआईबीले, यसमा प्रश्न उठ्यो भन्ने मेरो कुरा थियो।
हो। किनकि तपाईँ जस्तै अहिले अब मलाई यसको स्टेटसबारे थाहा भएन अहिले होइन। जस्तै हाम्रो कोइराला सरले भन्दै हुनुहुन्छ नि यो त करिब करिब 1 वर्ष पहिला टुङ्गिसकेको भनेपछि यो किन रोकेर बसिरहेको छ भन्ने मात्रै हो। र अहिले हतार हतारमा प्रोसेसिङ जुन भयो नि अहिले त्यहाँ चाहिँ तपाईँको अब शङ्कै नगरौँ, किनकि अहिले डकुमेन्ट हेरेपछि पो शङ्का गर्न सकिन्छ, या तपाईँको भोलिको दिन जुन प्रतिवेदनहरू तयार गरिन्छ नि त त्यो पछि मात्रै शङ्का गर्ने ठाउँहरू हुन्छ। अब के इन्ट्रेस्ट थियो के थियो अहिले भन्न सक्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन
अब यो जसरी फिर्ता भयो, करिब करिब 65 बुँदे निर्देशनसहित फिर्ता भनिएको छ, ठ्याक्कै कति बुँदा आएको छैन युवराज तपाईँलाई थाहा छ कति बुँदा हो?
थाहा छैन, यो थाहा छैन, थाहा छैन मलाई।
65 आएको छ, कोही 20 पनि भन्छ, खैर यो जति बुँदा होला,
जुन न्युजमा जति कुरा आयो त्यति नै हो, हामीले बुझ्ने पनि
यो बाहिर समाचारमा आएको कुराको आधारलाई मैले पनि टिपेको छु।
हो।
अब त फेरि अनुसन्धान त एकदम सुरुवाती चरणमै जान्छ कि के हुन्छ यसरी फिर्ता आइसकेपछि?
अब तपाईँ 60 बुँदे होइन, कहिले कहिले समय लाग्छ फेरि इन्भेस्टिगेसनमा।
तपाईँको आफ्नै अनुभवले पनि यसलाई भन्छ होला।
अब जस्तै तपाईँको 60 बुँदा भनेको त धेरै कुरा खुलाउनु पर्ने होला यहाँ त मानौँ।
मानिलिउँ एकछिनलाई 60 बुँदा रहेछ भने पनि।
जस्तै अब तपाईँको जस्तै यहाँ कति कुरा के आयो भनेपछि कुनै व्यक्तिलाई खोजखबर गर्दाखेरि लगायतका जुन प्रक्रियाहरू पनि नपुगेका कुराहरू पनि अब मिडियामा पढ्यो उनीहरूले होइन। यदि त्यो प्रोसेसहरूको फेरि कुरा गर्ने भनेपछि तपाईँको फेरि यो लम्बिने अवस्था फेरि जान्छ फेरि यो।
अब यहाँ कस्तो निर्देशन दिएको भनेर बाहिर आइरहेको छ भने सीआईबीले सङ्कलन गरेका कागजात विधि विज्ञान प्रयोगशालाबाट जाँच्नुपर्ने लालमोहर लगायतका पुराना कागजातका शब्दावली अहिलेको ढाँचामा उतार्नुपर्ने, किर्तेमा संलग्न कसको कति संलग्नता हो भन्ने किटान गर्नुपर्ने, सरकारको जग्गा रहेको भन्ने सक्कली कागजात खोज्न पनि भनिएको छ। लगायतका कुराहरू त अब त खोज्दा त फेरि सुरुदेखि नै उही लम्बेतान प्रक्रिया अथवा पहिला जसरी अध्ययन प्रतिवेदन तयार पार्दा मेहनत गरिएको थियो त्यसै गरेर मेहनत गर्नुपर्ने त देखियो।
होइन, अब यो यदि यी बुँदाहरू हुन् भनेपछि त अनुसन्धान त फेरि जिरोमा पुग्यो नि त। भएका लाल मोहर तपाईँको प्रमाणित भएको छैन, भएका पुराना कागजहरू प्रमाणित गरेका छैन भनेपछि त इन्भेस्टिगेसन फेरि सुरुमा पुग्यो त। पुग्यो भनेपछि तपाईँको यो फेरि लम्बिने अवस्था देखिन्छ यो हेर्दाखेरि त।
तर युवराजी फेरि सीआईबीले बडो मेहनत गरेर काम गरेको पनि केही कुराहरू कसरी देखिन्छ भने 91 वर्ष पुरानो तथ्यलाई प्रमाणका रूपमा प्रस्तुत गरेको, जग्गा हिनामिना गर्न 1987 को लालमोहर, 2023 को तत्कालीन बागमती अञ्चलाधीश कार्यालयले स्वामित्व नरहने गरी खेतीपाती गर्न दिएको पत्र, 2047 सालमा मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी 2049मा भएको जग्गा फिर्ता एवं त्यसलाई टेकेर 2058, 62, 66, 67 र 69 सालको बिचमा कृत्य कागजात बनाएका तथ्य पनि सीआईबीले सङ्कलन गरेको छ। मेहनत पनि त गरेको रहेछ हेर्नुहोस् त फेरि।
गरेको छ, मिहिनेत गरेको छ। हेर्नुहोस्, मिहिनेत गरेको छ। यहाँनिर त हामीले के बुझौँ भने जुन अहिले तपाईँले प्रश्न गरिरहनु भएको छ, यो सीआईबीले प्रतिवेदन तयार गरेको सरकारी वकिलको राय सल्लाहले नै हो। मुद्दा चल्ने नचल्ने भन्ने कुराहरू राय सल्लाह लिएरै गरेको। जस्तो ठगीतर्फ नचल्ने भनौँ थन्काइदियो, त्यतातिर अनुसन्धानै भएन। तर सीआईबीले मात्रै गरे त होइन नि त्यो कुरो त, सरकारी वकिलबाटै निर्णय भएर महाधिवक्ता कार्यालयबाटै निर्णय भएर भएको हो त्यो त होइन।
अघि भनिसक्नुभयो।
यो आइसकेपछि यो तथ्यगत कुरो के छ, यसमा कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ गहन रूपमा चाहिँ सरकारी वकिलले पनि सीआईबीलाई त गाइड त गर्नु पर्थ्यो नि त। यसमा नगरेको त आफैले नगरेको देखियो नि त, उसले फिर्ता गर्नु त आफै सरकारी वकिलकै कमजोरी देखियो यहाँनिर। अब बयान गराउँदा सुद्धा चाहिँ के हुन्छ भने सरकारी वकिलको अगाडि गराएको हुन्छ, उसको उपस्थितिमा गराएको हुन्छ भने यसलाई पहिले चाहिँ किन गरिएन र लास्ट आवरमा गरियो, अहिले पछि आएर किन गरियो, पहिले नै मुद्दाहरू किन दायर भएन, पहिले नै मुद्दा दायर नगर्नु पनि सीआईबीको कमजोरी चाहिँ मैले बुझेको छुइनँ है।
ओके।
सीआईबीको कमजोरी चाहिँ होइन, यो अगाडि नै एक वर्ष अगाडि नै जान्थ्यो यो मुद्दा। त्यो ढिलो बुझाउनु चाहिँ सरकारी निकायको नै गल्ती हो, सीआईबीको होइन। हेर्नुहोस् जिम्मेवारी।
ल ठिक छ। त्यसो भए चाहिँ अब यो जुन तरिकाले उसले फाइल लिएर गयो त्यहाँ, जुन कानुनअनुसार मुद्दा चलाउन खोज्यो, त्यहाँनिर सरकारी वकिलको कार्यालयले त्यसलाई एप्रोप्रिएट ठानेन, अहिले चाहिँ अलि मिलेन भन्यो भने पनि मुद्दाको प्राविधिक र कानुनी पक्ष तयार पार्ने जिम्मेवारी त सरकारी वकिलकै होइन र?
हजुर हजुर हजुर, मिलेन भने
अब अध्ययन अनुसन्धान गरेर प्रतिवेदन बुझाएपछि
हो। अब जुन यहाँ कुरा उठेको छ नि, सीआईबीले जुन अनुसन्धान गरेको छ नि, यो कुरामा एकदम ठिक छ। सरकारी के हुन्छ भन्दाखेरि हामीले हेर्नुपर्ने चाहिँ कानुन बमोजिम छन् कि छैनन् भन्ने कुरामा यो कुरा मैले पनि गरेको थिएँ के अरे सीआईबीमा। यो जग्गा प्राप्ति ऐन 2018, अहिले 2034 छ हेर्नुहोस्, त्यसलाई विस्थापित गरेर जग्गा प्राप्ति ऐन 2034 छ। कुनै पनि जग्गा सरकारलाई चाहियो भने त्यही जग्गा प्राप्ति ऐन 2034 का प्रावधानलाई टेकेर सरकारले अधिग्रहण गर्ने हो। हेर्नुहोस् है, अब जग्गा प्राप्ति ऐन 2018 आउनुभन्दा अगाडि त नेपालमा त जग्गा प्राप्ति ऐन 2018 लागू भएको थियो। त्यसका सबै ऐनका प्रावधानहरू टेकेर, यो त ललिता निवास मात्रै होइन, यसमा त 6वटा दरबारहरू चाहिँ अधिग्रहण गरिएको छ। 6वटा दरबारमा को कुन भन्नुहुन्छ भने महावीर भवन प्रहरी हेडक्वार्टर, अनि मन्त्री क्वार्टर भन्छ उहाँ, के अरे मन्त्री क्वार्टर जुन छ नि
हरिहर भवन।
हरिहर भवन भन्छ, हरिहर भवन दुईवटा भए। अनि सीता निवास भन्छ, बाल मन्दिर तिनवटा भए। अनि यो सेनाले अकुपाई गरेको छ नि यो के अरे मोहन शमशेरको दरबार के अरे महाराजगञ्जमा प्यारा बसेको, त्यो लक्ष्मी भवन भन्छ त्यो। यी चारवटा दरबार अनि प्लस दुईवटा दरबार बबरमहल र ललिता निवास एकैचोटि अधिग्रहण गरेका। अरू चारवटा दरबारलाई चाहिँ कानुन बमोजिम भएका भन्ने सरकार अनि त्यही जग्गा अकुपाई गर्ने, अहिले ललिता निवासलाई चाहिँ अहिले कानुन बमोजिम भएन भनेर जुन सरकार वकिलले बडो प्रश्न उठाएको छ नि अहिले, त्यो ऐनका प्रावधानहरू मैले सबै लिस्टिङ गरेको छु। 2025 सालसम्म मुआब्जा लिन आउने भनेर चाहिँ गोर्खापत्रमा सार्वजनिक सूचना निकालिएको छ, पटक पटक मुआब्जा बजाएका छन्। र एउटा कुरो के छ भन्दाखेरि यी छवटा दरबारमध्ये चारवटा दरबारको चाहिँ हेर्नुहोस्, त्यो घर दरबारले चर्चेको जग्गासहित अधिग्रहण गरियो। दुईवटा दरबार बबरमहल र ललिता निवासमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि भरत शमशेरको अंशभाग जति चाहिँ जफत भएको छ।
12 रोपनी 14 आना जफत भएको छ। राजपत्रमै छ, हेर्नुहोस्। जग्गा प्राप्ति ऐन 2018 को दफा 7(1) मा के भन्दो रहेछ भन्दाखेरि कुनै पनि जग्गा अधिग्रहण गरिन्छ भनेदेखि त्यो राजपत्रमा सूचना निकाल्नुपर्छ भनेको छ। अनि मन्त्री परिषदले 2021 साल 8 महिना 15 गते निर्णय गरेर अधिग्रहण भएको छ यी 6वटा दरबार। र 17 गते 21 साल 8 महिना 17 गते चाहिँ राजपत्रमा सूचना प्रकाशित भएको छ। त्यो राजपत्रमा के भन्छ भन्दाखेरि बबरमहलमा भरत शमशेरको अंश भाग जति 12 रोपनी 14 आना जफत, त्यसमा चाहिँ बबरमहलमा चाहिँ 253 रोपनी त्यो 4-5 आना जग्गा छ, त्यसमा 12 रोपनी 14 आना गरेर 240 रोपनी 2 आना 3 आना कति जग्गा अधिग्रहण गरेको छ, त्यो चाहिँ जफत भएको छ हेर्नुहोस्। र के अरे बालुवाटार ललिता निवासमा चाहिँ सुवर्ण शमशेर र उनको माइला छोरा कञ्चन शमशेर को चाहिँ दुईजनाको अंशभाग जफत भएको छ 14 रोपनी 11 आना। र यो जग्गा चाहिँ 2047 सालमा के भयो भन्दाखेरि जफत भएको मन्त्री परिषदबाट 3 चोटि निर्णय भएका छन्। त्यसमा के भन्छ भने 2017 सालपछि प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएको कारणबाट जफत तथा हरण भएको सम्पत्ति गृह मन्त्रालयले छानबिन गरेर यकिन भएपछि फिर्ता दिने भनेको छ।
हो, यसैमा टेकेर अब यहाँ लेखनदासहरू होइन, यहाँका ठुला व्यापारीहरू, नेताहरू होइन, अब म्यान पावर व्यवसायीहरू, यो त सबैले चलखेल गरेर त यसरी ल्याए नि त जग्गा आफ्नो नाममा पारी।
हजुर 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 हजुर
पृष्ठभूमि त यही हो।
हजुर।
अब यो मुद्दा के हुन्छ?
होइन, सुन्नु, यो मुद्दा त मलाई लाग्छ राजनीतिक दबाब त ठुलै छ।
अब यो सीआईबीले हेरेको मुद्दा चाहिँ के हुन्छ यो फिर्ता आइसकेपछि?
यो मुद्दा चाहिँ अब कृत्य मुद्दा जुन भन्नुभएको छ नि, कृत्य प्रष्टै भएका छन्, म प्रमाणसहित यहीँ भनिदिन्छु अहिले कृत्य भएका कुरा उसले अनुसन्धान पनि गरेका छ।
कुन कुन प्रमाण भन्न खोज्नुभयो?
जस्तो भनौँ न, तपाईँलाई यो अधिग्रहण भएका सबै कुराहरू छन् नि त। अब तपाईँलाई के छ भन्दाखेरि 2047 साल 2/14 के 2/14 र 4/8 निर्णय हुँदाखेरि यो मन्त्री परिषदको निर्णयले जफत भएको जग्गा हो।
छोटकरीमा, छोटकरीमा, खास खास।
जफत भएको जग्गा पनि मन्त्री परिषदको निर्णयले नै फुक्का गरिदिनुपर्छ, नभए अरूले गर्यो भने कानुनसम्मत हुँदैन। मन्त्री परिषदबाट निर्णय के भयो भन्नुहुन्छ भने जफत भएको जग्गा चाहिँ यकिन गर्न चाहिँ गृह मन्त्रालय मात्रै पावर डेलिगेट गरेको छ, उसलाई दिएको छ। तर मालपोत कार्यालयले यो जग्गा चाहिँ जफत भएको भनेर 112 रोपनी जग्गा चाहिँ 49 सालमा फिर्ता दिएको छ। हेर्नुहोस् है, यो जग्गा त सरकारी जग्गा हो, त्यो प्रक्रियाको त छैन, त्यहाँ पनि कृत्य कागजहरू बनाइएका छन्। जग्गा दर्ता गर्नका लागि यो प्राविधिक कुरा हो, लगत चाहिन्छ क्या, साबिक लगत। ललिता निवास बालुवाटारको जग्गा अधिग्रहण भइसकेपछि साबिक लगत भनेको हाँडी गाउँ मौजाको 4 5 6 भन्छ क्या, हानाम 4 5 6 हानाम भनेको चाहिँ यो चाहिँ बिर्ता जग्गा थियो। बिर्ता जग्गाबाट रोइकर पढी गरेको नम्बरलाई चाहिँ हालको नम्बर भन्छ क्या, हानाम भन्छ छोटकरीमा। त्यो 4 5 6 चाहिँ के हुन्छ भने राज्यले 2021 सालमा चाहिँ अधिग्रहण भइसकेपछि नि त्यो खारेज भएको छ। जस्तो तपाईँको नाममा अहिले जग्गा
ठिक छ, यस्ता कृत्यका तमाम प्रमाणहरू आउलान्।
सुन एकछिन म भनिहाल्छु यसमा, त्यो लगत खारेज भएको छ, त्यो लगतै नभेडाइकन 112 रोपनी 4 आना जग्गा मालपोतले दर्ता गरेको छ, कुनै पनि कानुनै पुरै गरेको छैन,
सक्कली कागजै जलाएर यहाँ त प्रमाणै छैन भन्ने कुरा पनि आएका छन्।
बनाएको छ।
अब यो फिर्ता भइसकेपछि के हुन्छ अब यो मुद्दा?
मलाई के लाग्छ फेरि इन्भेस्टिगेसन गर्छ होला। जस्तै अहिले कोइराला सरले भन्नु भने कति त आधारहरू प्रस्ताएका पनि छन् होइन। र अब जुन यो बुँदे कति बुँदा जुन लेखेर पठाएको छ नि, त्यसमा फेरि थप इन्भेस्टिगेसन गर्छ सीआईबी। र मैले अघि पनि भने तपाईँलाई, जस्तै जो राम्रो फाइनेन्सियल युनिट छ नि सीआईबीको, त्यसमा स्ट्रेन्थ चाहिँ छ।
हजुर,
किनकि तपाईँलाई पछि पनि इक्जाम्पल दिउँला म।
हो, मैले जनशक्तिको कुरा गर्न अझ जान्न खोजेँ।
जान्छु हजुर, होइन छ छ छ, किनकि त्यो हरेक अलग अलग जुन पिलरहरू छन् त्यसमा इन्भेस्टिगेसन गर्ने क्यापेसिटीहरू छ।
एकदम राम्रो काबिल जनशक्ति छ त्यहाँ सीआईबीभित्र हरेक खालका अनुसन्धान गर्न
किनकि म त्यहाँ सीआईबी हुँदाखेरि तपाईँको उसको थियो नि त यो सञ्जय शाहको राज्यमन्त्री छन् नि, तिनको एउटा इक्जाम्पल छ। त्यो ब्याङ्कका ठुल्ठुला इस्युजहरू छन् होइन, इन्भेस्टिगेसन भएका छन्, डिटेल इन्भेस्टिगेसन भएका छन्। कति इन्भेस्टिगेसन तपाईँको बाहिर जस्तै इन्सुरेन्सका कति कुराहरू हुन्छन्, बाहिर एक किसिमको हल्ला हुन्छ, तर ती कागज खोजिएका हुनुहुन्न, तर सीआईबीले त्यस्ता कागज पनि खोजेको छ र ती त्यसले त्यहाँ क्यापेसिटी चाहिँ छ।
छ है। अब यो मैले तपाईँलाई ठ्याक्कै त्यहीँबाट यता रोकेर कुरा अन्त गएको छ। यो मुद्दा के हुन्छ अब सीआईबीले?
अब जो पुरानो मुलुकी ऐन अनुसार चलाउने भनेको छ नि, यो यतिकै डिसमिस हुन्छ कि चल्छ फेरि त्यही अनुसार नै?
मुद्दा चाहिँ जहाँसम्म चाहिँ अब यो राज्य शक्तिको इच्छा शक्तिमा भर पर्ने कुरा हो, चल्नुपर्ने चाहिँ हो, तर अब सम्भावना
त्यो एउटा कुरा भयो। सम्भावना त छ नि, चल्ने मुद्दा चल्ने आधार सकिएको त छैन नि।
छैन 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 छैन, चल्नुपर्ने त हो, तर यो मुद्दा डिसमिस गर्नका लागि प्रयत्नहरू चाहिँ ठुलै शक्तिहरू चाहिँ लागेको छ। र नेपालमा के देखिन्छ
ठुलै शक्ति भनेका कहाँ कहाँसम्म हो अहिले
हजुर, अब यसमा त माधव कुमार मुछिएका छन्, माधव कुमारको प्रत्यक्ष संलग्नता छ, हेर्नुहोस् अदालतमा त छैन, तर कागजले देखाउँछ, कागजले देखाउँछ।
मुद्दा छ अदालतमा?
मन्त्री परिषदको 2066 साल 12/29 भएको निर्णयमा नि त्यो टिप्पणी लेख्दाखेरि नि के भनिएको छ भनेदेखि पटक पटक प्रधानमन्त्रीको कार्यालयका छलफल तथा मिति 2066 साल 11/27 गते प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम पनि भनिएको छ।
ए
यसमा पर्ती जग्गा 21 नम्बर किता धेरै उदाहरण छन् होइन, गलत छन्। पर्ती जग्गा 21 नम्बर किता पर्ती जग्गा, त्यसमा ड्राइभर भाइचालाई मोही बनाउन भनेर चाहिँ अनुसूची बनाएर लगिएको छ। अनि एउटा यहाँ बुझ्नुपर्ने कुरो के छ भन्नुहुन्छ भन्दाखेरि त्यो कृत्य काम हो, त्यो मोही
अरू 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 को को मुछिएका छन्? अरू ठुला
यसमा चाहिँ जुन चारवटा घटना छन्, चारवटा घटनालाई विश्लेषण गर्नुपर्छ, एकैचोटि भन्न सकिँदैन होइन।
नेताहरू या अरू व्यक्तिहरूमा?
अब यसमा
जस्तो राजनीतिक तवरबाट कुन कुन
राजनीतिक तवरमा त हेर्नुहोस्, एउटा कुरा के आएको छ भन्दाखेरि यहाँ जुन क्याबिनेटबाट निर्णय गर्यो नि त्यो क्याबिनेटका मेम्बरहरू सबै पर्नुपर्छ नि। त्यो क्याबिनेटका मेम्बरहरूले अहिले त्यो जुन छ त्यो 66 12/29 67 1/31 बाटो राजकुलो र सरकारी जग्गा अनि मालपोतले मोही कायम गर्ने निर्णय भएका छन् नि। अब त्यतिखेरका क्याबिनेट मेम्बरले दुई चारजनाको त भर्सन आइसकेको छ, हामीलाई यो चाहिँ थाहै छैन, मन्त्री परिषदमा छलफल गराएकै होइन भनेको भनिएको छ।
को कोले भन्नुभयो त्यो?
यो भीम रावल अनि रिजाल के रिजाल अरे हाम्रो त्यतिखेर मन्त्री उहाँहरूले भन्नुभएको छ, मैले चाहिँ मिडियामै हेरेको हो, व्यक्तिलाई मैले गरेको छैन। यसमा चाहिँ मिलोमतोमा त्यो चाहिँ मन्त्री परिषदबाट निर्णय नभइकन पनि त्यसमा चाहिँ राखियो कि अथवा प्रधानमन्त्री र मुख्य सचिवले मात्रै गरे कि, हेर्नुहोस् है यसमा धेरै तिक्डमहरू छन्,
हो, तपाईँ कहाँबाट यो जोडिनु भएको छ भने अहिले दबाब दिने माथिल्लो निकाय चाहिँ को को हो? सिधै सरकार संलग्न छ, प्रधानमन्त्री नै संलग्न हुनुहुन्छ, यसरी अनुमान गर्न सक्ने?
राजनीतिक दबाब छ, राजनीतिक उहाँलाई।
सिधै सरकारबाट माथिबाटै महाधिवक्ता कार्यालयको चलखेल छ यसमा, त्यो भन्न सकिन्छ कि सकिँदैन?
अनि तपाईँ हेर्नुहोस् अहिले यो त महाधिवक्ता कार्यालय पनि राजनीतिक दबाबमा छ, मलाई जहाँसम्म लाग्छ छ र दबाबमा छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो एउटा मुद्दा न्यायाधीश पनि मुछिएका छन्, हेर्नुहोस् म त न्यायाधीशले घुस खाएको त सिधै यहीँ भनिदिन्छु, म प्रश्न प्रमाण दिन्छु, घुस खाएका छन् यी पनि।
यसमा न्यायाधीशको मुछिएको कुरा पनि आउँछ, के प्रमाण छ?
हेर्नुहोस् तपाईँलाई मालपोत कार्यालयले प्रथम त कानुन बमोजिम मोही कायम गर्न पाउँदैन, मोही नै हुने जग्गामा पनि पर्ती जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरेको छ। कित्ता नम्बर 40 को 13 आना 2 पैसा जग्गामा हर्षनारायण डङ्गललाई मोही कायम गरेको छ। हर्षनारायण डङ्गलको निवेदनै परेको छैन, मालपोतले गरेको छ। सुन्नुहोस् है, ती जग्गामा अनि 106 नम्बर कित्ता जग्गामा मोही नै छैन, जग्गा धनी श्री 5को सरकार, समरजङ कम्पनी फिल्डुक छ, श्रेष्ठा छ, मोही महल खाली छ।
यो यस्तो सुविधा कसले दियो? यस्तो निर्णय कसले, फैसला कसले गर्यो?
म यहाँ भन्दैछु त्यो जग्गामा के गरे भन्दाखेरि गोराभाइ मरेर मोही कायम गरे। हेर्नुहोस् अब आधी जग्गा गोराभाइलाई दिए, आधी जग्गा चाहिँ के गरियो भन्दाखेरि त्यो गोराभाइले माग गर्यो, आधी जग्गा चाहिँ शोभाकान्त ढकालकी श्रीमती के अरे उमाकुमारी ढकाल नि र यो रामकुमार सुवेदीको श्रीमती माधवी सुवेदीलाई जानुपर्ने भनेर निवेदन दियो। आधी जग्गा चाहिँ फिल्डबुकमा मोही खाली, गोरा भाइले त्यो निवेदन दिएकोमा आधी जग्गा गोरा भाइले दिएको छ। हेर्नुहोस् त टिप्पणीमै फिल्डबुकमा मोही छैन भनेर लेखिएको छ मालपोतको टिप्पणीमै। आधी जग्गा चाहिँ माधवी सुवेदी र उमाकुमारी सुवेदीलाई नेपाल सरकारको जग्गा सिधै दिएको छ। हेर्नुहोस् यहाँभन्दा तल्लो थर्ड क्लास काम कुनै हुँदैन, कानुन छ भन्ने प्रत्याभूति नै छैन।
को को संलग्न भयो यसमा?
हेर्नुहोस् यसमा राजनीतिक नेतृत्वै छ, सिधै माथिको नेतृत्व हो। मैले काम गर्नु हुँदैन भन्दाखेरि
त्यति बेला को थियो मुख्य नेतृत्वमा?
त्यतिखेर यो नेतृत्वमा त माधव कुमार नेपालकै दबाब छ भन्ने कुरा पनि आएको थियो। त्यो यो चाहिँ 2067 साल 8/16 निर्णय भएको, के अरे 8/16 निर्णय भएको, त्यतिखेर प्रधानमन्त्री त माधव कुमार नेपाल नै हुनुहुन्छ। हेर्नुहोस् अनि यो जग्गामा सुन्नुहोस् है,
अनि घुस खाएको प्रमाणहरू छन् भन्दै हुनुहुन्थ्यो नि, कसले घुस खाएको?
अनि म यहाँ भन्दैछु, यो यही कुरा ल्याउँदैछु। अब त्यो चाहिँ पर्ती जग्गामा मालपोत कार्यालयले मोही कायम गरिदियो।
यसमा कुरो हामीले के गर्यौँ भने मोही कायम गर्ने मन्त्री परिषद पनि होइन, मन्त्रालय पनि होइन, भूमि सम्बन्धी ऐन 2021 ले भूमि सुधार कार्यालयलाई अधिकार दिएको छ। यसमा प्रति जग्गामा के हुन्छ भने ड्राइभर भाइ छ, गोरा भाइलाई मोही कायम गरियो, त्यो जग्गा अनि एनआरएनलाई बेचियो। हेर्नुहोस्, एनआरएनलाई बेचियो। बेचिसकेपछि हामीले यो मुद्दा दिनका लागि रिटलेहरू ठिक गऱ्यौँ। पहिले चाहिँ मलाई धेरै दबाब दिएको हुनाले मैले चाहिँ दारी पालेर विभिन्न रूपहरू चेन्ज गरेर पनि म उ गरेँ, तर मलाई चाहिँ के भन्छ ज्यान मार्ने धम्की दिएकोले नसकेर पछि फेरि मैले एउटा समूह बनाएँ। समूह बनाएपछि अगाडि बढ्दाखेरि तेरो तँलाई ज्यान लिने धम्की फेरि आयो। सिडिओ कार्यालयमा मैले निवेदन दिएँ। सिडिओ कार्यालय निवेदन दिएपछि त्यो के अरे कमल पोखरीमा निवेदन गयो, ल आयो।
अलि छोटकरीमा अब यसमा संलग्न को को भए, तपाईँले प्रमाण छन् भनेका मान्छेहरू को को हुन् तिनी जानौँ न।
अब म भने अनि उहाँहरूले के भन्नु भने तेरा यसमा भन्ने अहिले न्यायाधीश के अरे दीपकराज जोशी थिए, उनी गइहाले। अनि अहिले भनेका चाहिँ के अरे खतिवडा, ईश्वर खतिवडा, र अहिले भर्खरको केसमा डाक्टर चुडाल, कुमार चुडाल पनि हुन्। यो प्रश्न म पार्छु, तपाईँले हेर्नुहोस्। अब यहाँ आइहालेँ है। अब म आएँ के भन्छ भने त्यो पर्ती जग्गामा मोही कायम गरेको कुरो बदर गर्न हामी जाँदाखेरि यिनीहरू तँलाई मारिदिन्छु भने सिडिओ के अरे डिएसपीकै अगाडि तँलाई मारिदिन्छु, तैँले के गर्छस् न्यायाधीश किन्छौँ भने हामीले रिट हालेनौँ। पछि गएर के गर्यो भन्दाखेरि हामीले अभियानको रूपमा लग्यौँ। हेर्नुहोस् है, जिल्ला अदालतमा मुद्दा पऱ्यो। जिल्ला अदालतका रमेश राज पोखरेलले मालपोत कार्यालयले पर्ती जग्गामा राजकुलोमा र बाटोमा मोही कायम गरेको कुरालाई सदर गरिदिए। सदर गरिदिए। 2075 साल 1/19 गते फैसला छ। हामीले अभियानको रूपमा लग्यौँ, यिनलाई कारवाही गर्नुपर्छ भन्यौँ। न्याय परिषदमा ती मुद्दाहरू सबै तानिए। भरे चिफ जस्टिसले बढुवा गरे, पैसा त त्यहाँ थुप्रो थियो, कारवाही नगरेपछि उच्च अदालतमा बढुवा गरे।
को चिफ जस्टिस?
चिफ जस्टिस भनेका हाम्रा चाहिँ राणा नै हुने, चोलेन्द्र शमशेरले नै लगिदिए। अहिले कुरा सुन्दैनन्। हामीले 2077 साल के अरे माघ महिना 23 गतेदेखि 7 दिनसम्म चाहिँ अभियान चलाएर हामीले त्यहाँ ज्ञापन पत्र दिएका छौँ, सही गराएर। अहिले सुन्नमा के आयो भन्दाखेरि यिनै चोलेन्द्र शमशेरले यही बालुवाटारको जग्गा मिलाउनका लागि तिनै रमेश राज पोखरेललाई विषय अदालतमा लाँदै थिए सरुवा गरेर। यो प्रोपेगन्डा नभए यतिखेर ती रमेश राज पोखरेल जसले मालपोत कार्यालयले बाटोमा मोही कायम गरेको सदर गरेका छन् नि, तिनै न्यायाधीशलाई त्यहाँ लान खोजिँदै थियो। यो पनि घुसको प्रकरण हो कि होइन? बाटोमा मोही कायम हुँदैन, भर्ती जग्गामा मोही कायम हुँदैन, मालपोतले मोही कायम गर्न सक्दैन, प्रष्ट कानुनै छ। तर तिनलाई सदर गरे, तिनलाई बढुवा गरियो, यो घुस नखाइकन के हुन्छ त? प्रष्ट छ। अनि दीपक राज जोशी र ईश्वर खतिवडाले यो पर्ती जग्गामा एनआरएनलाई जग्गा बेचियो, मोही थिएन। मुद्दा हाल्यो भनेदेखि यिनीहरूले खाइदिन्छौँ तिमीलाई किनिदिन्छौँ भनिहाले, हामी मुद्दा गएनौँ, अभियानको रूपमा गयौँ। अनि यो एनआरएनलाई बेचिसकेपछि हामीले जग्गा के चाहिँ त्यो जग्गामा घर बनाउन रोकेर राखेका थियौँ। उनीहरूले के गरे भन्दाखेरि त्यो मालपोतले मोही कायम गरेको जग्गामा नि घर बनाउनु देऊ नरोक भनेर चाहिँ आदेश गरेका छन्, सर्वोच्च अदालतले आदेश गरेका छन्। यो कुरा चाहिँ दीपक राज जोशीलाई प्रधान न्यायाधीश बनाउँदाखेरि हामीले सुनवाई समितिमा राखेका छौँ। यही कुराले विवाद आएर यसले पनि धेरै आएर त्यो प्रधान न्यायाधीश नियुक्ति नभएका यो पनि त हो नि। अहिले मालपोत कार्यालय मोही कायम गर्दैन, गर्न सक्दैन, कानुनसम्म छैन भनेर ती ईश्वर खतिवडा र ती दीपक राज जोशीलाई थाहा थियो कि थिएन त? हामीले रोक्का गरेको, नगरपालिकाले रोक्का गरेको कुरा चाहिँ अन्तरिम आदेशले बदर गराएका छन्। अन्तरिम आदेशले त बदर हुँदैन। पछि सरकारी जग्गा ठहरेमा त्यहाँ भएका स्थायी संरचना शुद्ध नेपाल सरकारको हुने गरी अहिले घर बनाउन दिनु भनेछ। यसरी कन्डिसनल आदेश गर्न मिल्छ, अन्तरिम आदेश हुनसक्छ। हेर्नुहोस्, यो बालुवाटारकै मुद्दा एउटा अख्तियारले 2064 सालमा 64/2/20मा चाहिँ के गरेछ भन्दाखेरि 35 रुपियाँ जग्गा चाहिँ नेपाल सरकारको नाममा दर्ता गरेर पूर्जा बनाउनु भन्ने भनेछ नि। त्यो निर्णय गराउन चाहिँ न्यायाधीशहरूमा 11 महिनामा फैसला गराए। यो घुसकै करामत हो। कुनै पनि मुद्दा 11 महिना त हुँदैन, सर्वोच्चमा प्रायः छैनन्। र अहिले यो प्रति जग्गामा मोही कायम गरेको एनआरएनको मुद्दा 8-9 वर्ष भइसक्यो, मुद्दा छिन्दैनन्। हेर्नुहोस्, छिन्नै दिँदैनन्। मलाई बस गर्न त अनुमति दिएन। दुई
दुईजना पूर्व मन्त्री प्रधानमन्त्रीहरूको मुद्दा पनि त अदालतमा विचाराधीन छ,
होइन, विचार चाहिँ धेरै हुन्छ। मैले यहाँ के भने भनेदेखि अब ढिलो भइरहेछ र यिनीहरूले मिलेमतो गरेर पनि अगाडि अगाडि लान्छन्, अगाडि अगाडि छिनाउँछन्।
अथवा मुद्दा ढिलो भइरहेको छ।
अदालतमा त हेर्नुहोस्, केही बचे खुचेको चाहिँ संस्था भने चाहिँ अदालत हामीले मानेका थियौँ, अदालत पनि अहिले खत्तम भयो, राज्य सत्ता फेलियर भइसकेको अवस्था।
अरू राजनीतिक व्यक्तिहरूमा अरू को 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 संलग्नता छोटकरीमा, त्यसपछि हेमन्तजीसँग आउँछु म।
म यहाँ आउँछु, म तपाईँले अदालतमा भने हेर्नुहोस् है, मालपोतका सुन्नुहोस्
यहाँनिर तपाईँका पुराना कुराहरू सुन्दाखेरि हामीलाई केही नयाँ कुरा जस्तो लाग्यो, पहिला पनि भनेको कुरा पनि छन् केही।
सुन्नुहोस्, तपाईँलाई अब कुमार चुडालको लिएर आउँछु, उनले घुस खाए, प्रष्ट घुस खाएकै हुन्, मलाई कारवाही गर्छन् भने म अदालतमा गएर अहिले बयान गराउन म तयार छु। किनभने पर्ती जग्गामा मालपोत कार्यालयले मोही कायम गरौँ, त्यो बदर गराउने सरकारी जग्गा कसैले कसैको नाममा नै दर्ता गर्न मिल्दैन भन्ने कानुनी व्यवस्था छ। त्यो बदर गराउन चाहिँ मालपोत ऐनको 24(2) चाहिँ मालपोत कार्यालय अधिकार दिएको छ। त्यो बदर गराउन प्रोसेस गयो, प्रोसेस गएर चाहिँ के अरे सार्वजनिक सूचना नै निस्क्यो। अन्तरिम आदेशबाट मालपोत कार्यालयको अधिकार क्षेत्रमा हस्तक्षेप गरेर कारवाही नगर्नु भने प्रति जग्गामा मालपोत कार्यालयले मोही कायम गरेको कुरालाई अहिले मालपोतले कारवाही गर्नु हुँदैन भनेर आदेश गरे नि, यसमा पनि चलखेल हो। अनि यो बदर गराउनलाई म अगाडि बढ्छु, तँलाई खबरदार भनेर चाहिँ मलाई चाहिँ क्वेसन चिन्ह आइसकेको छ। म त जान्छु, तर मैले सङ्गठन बनाउँदैछु, मैले रिट पनि लेखिसकेको छु।
अहिले पनि धम्की आउँछ नि तपाईँलाई?
मलाई त तँलाई धेरै धम्की आएका छन्।
अब सर्टकटमा अरू राजनीतिक व्यक्तिहरूको संलग्नताको विषयमा थोरै।
अब यसमा के छ भन्दाखेरि विशेष राजनीतिक ऊ चाहिँ सबै पार्टीका छन्, सबै पार्टीहरूका चाहिँ यसमा प्राय छन्। विशेष गरी यसमा नेकपा एमालेको साथीहरू देखिन्छ, माधव कुमार नेपाल, विष्णु पौडेल। यसमा चाहिँ यो कुरा अगाडि बढाइरहँदाखेरि महाधिवक्ता हाम्रो खरेल हुनुहुन्थ्यो, अग्नि खरेल, उहाँले त तेरो लाइसेन्स खाइदिन्छु पनि भन्नुभएको हो, उहाँको पनि त्यसमा इन्ट्रेस्ट छ र अरू अरूको पनि छ। अब अहिले अलिकति प्रमाण नभएकोले मैले भन्न सकिनँ। अरू उच्चस्तर मान्छेहरूको नि अरूको नाममा त्यहाँ जग्गाहरू राखिएका छन्, त्यो चाहिँ किनेर होइन कि उनीहरूले पुरस्कार सहित राखेका छन् क्या। त भोलि काहीँ केही भयो भनेदेखि अब उनीहरूको आर्लिन जस्तो मैले के भने भन्दाखेरि
अब म एकैछिन तपाईँ एकछिनमा आउँछु हेमन्तजी, अलि धेरै नै ग्याप भयो, तपाईँ सुनिरह्यो होइन उहाँको कुरा, किनकि अहिले फ्याक्ट बेसिसमा पनि केही कुराहरू राख्नुभयो उहाँले।
हजुर होइन के, हजुर हजुर होइन राम्रो हो।
यो सीआईबीको प्रतिवेदनमा पनि राजनीतिक व्यक्तिहरूलाई पारिएन कि यसमा बुझिएको छैन, यो के लाग्छ तपाईँलाई? अनि यो राजनीतिक दबाब प्रभावका कुराहरूमा तपाईँको अनुभव के छ, तपाईँले आफूले काम गर्दा?
म तपाईँले म सीआईबी हुँदाखेरि एउटा घटना भन्छु।
ओके,
त्योभन्दा पहिला त राजनीतिक दबाव कसरी आउँछ भन्ने कुरा रमेश खरेलले धेरै ठाउँ भन्नुभएको छ, काशीराज तिवारीको उसमा प्रधानमन्त्री
अस्ति यहीँ पनि यही चेयरमा आएर बसेर भन्नुभयो
हो उहाँले भन्नुभयो। एउटा म तपाईँलाई भन्छु, किनकि म सीआईबीमा गएको अलि दिनपछि तपाईँ एउटा मुद्दा दर्ता गऱ्यौँ उनीहरूले यो मनी लन्ड्रिङमा सञ्जय शाहको मुद्दा दर्ता गर्न साथ के भयो भनेपछि कुन ठाउँमा ठेगान होला मलाई भन्नुहोस् त। माथिदेखि तलसम्म आज एउटा मन्त्री कहाँ, भोलि कहाँ कहाँ कहाँ, उनीहरूको भनाइ के भनेपछि किनकि त्यो त प्रतिवेदन तलबाट आएको छ होइन, उनीहरूको मान्छेलाई चाहिँ निकालिदिनु पर्ने एउटा। र त्यो बिचमा के भयो, संसदीय समिति छ नि, सुशासन समिति कुन हो सिंहदरबारभित्र भएको, उनीहरूले एउटा कागज ऊ पठाए, उनीहरूको प्रतिवेदन लागू गर भन्छ त्यो, बुझ्नुभयो, लागू गर भन्छ त्यो। हामी लागू गर्न सक्दैनौँ किनकि त्यो ऐनदेखि बाहिर गएर काम भएको छ कि। त्यो नभएपछि हामीलाई बोलायो त्यहाँ समितिमा पनि, समिति पनि किन लागू गर्दैन भन्छ प्रतिवेदन, हेर्नुहोस् त। तर हो समितिमा बोलाएर भन्छ प्रतिवेदन लागू गर, त्यो प्रतिवेदनमा लाग्छ, अहिले पनि सीआईबीमा होला त्यो प्रतिवेदन होइन, हामीले लागू गरेन
सांसदहरूले नै बसेर उनीहरूले त्यो कसै कतै नबुझेर त्यस्तो गरे त हुँदैन।
होइन, त्यो जानी जानी हो, त्यो जानी जानी गरेको उनीहरूले भित्र एउटा छानबिन समिति बनाए, त्योपछि उनीहरूले आफू आफ्नो किसिमले छानबिन गरे र त्यसलाई चाहिँ लागू गर भन्ने। र त्योदेखि बाहेक मैले भने तपाईँको त्यो मुद्दामा कहाँ ठेगाना होला भन्नुहोस् त, तलदेखि माथिसम्म, कहिले यता बोलाएको छ, कहिले उता बोलाएको छ, कहिले उता बोलाएको छ होइन। तर मेरो जवाब एउटा मात्रै हुन्थ्यो कि, किनकि तपाईँको के हुन्छ भनेपछि लेखेको कुरामा कुनै छुट, इन्भेस्टिगेसन के हुन्छ एउटा चेन हुन्छ कि, त्यसले गर्दा मलाई यो सीआईबीले नबिगारेको होला भन्ने लाग्यो, किनभने इन्भेस्टिगेसनको चेन हुन्छ हेर्नुहोस् होइन, त्यो चेनमा के हुन्छ भने कुनै चेन बिगारेपछि ब्रेक भएपछि तपाईँ भोलि तपाईँ पर्ने हो कि, मेरो भनाइ त्यही थियो, किनकि इन्भेस्टिगेसन चेन्ज हुन्छ, त्यो चेन नमिल्यो भने भोलि दिन जेल जाने त म हुन्छु भनाइ हुन्थ्यो कि। त्यसले गर्दा कहाँ कहाँ बोलायो त्यो म भन्न चाहन्न होइन, त्यो कुन तहसम्म बोलायो त्यो आफ्नो ठाउँमा छ त्यो। त्यसले गर्दा पोलिटिकल व्यक्ति जोडिएपछि
यसमा नेताहरूले अथवा माथिल्लो तहको मान्छेहरूले फोन गरेर पनि भन्छन्, प्रभाव पार्छन्।
फोन गरेर भन्छन्, फोन मात्रै होइन तपाईँ बोलाउँछन्, तपाईँको भेट्ने बोलाउँछन्, तपाईँको भेट्न बोलाएर उनीहरूले क्लियरली भन्छन् भनेको इक्जाम्पल तपाईँको यही केस छ, योदेखि बाहेक त त्यो नभनौँ त्यो कुराहरू होइन, विभिन्न तहका एक ठाउँ दुई ठाउँ तिन ठाउँ,
तपाईँलाई गरे कसैले केही ए भेट्नै बोलाउँछन्? तपाईँलाई को कसले बोलायो त्यो बेलामा? केही कुराहरू खोलिदिनु भयो भने त सुध्रिन्थ्यो नि। यो त अहिले पनि त्यो व्याप्त छ यो रोग।
त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ। हजुर
तपाईँहरू जस्तो मान्छेहरूले भण्डाफोर गरिदिनु भयो भने केही डर हुन्थ्यो कि?
होइन, मैले समितिको पनि कुरा गरेँ, तपाईँको समितिमा यसरी दुःख दिन्छन्, इन जेनरल कुरा भयो, समितिले बोलाउँछन् व्यक्तिहरूले, त्यो कुरा चाहिँ नगरौँ त्यो, किनकि कति के हुन्छ भने तपाईँको जागिर खाने सिलसिलामा यस्ता दबावहरू प्रभावहरू आइरहेको छन्, तपाईँले त्यसलाई कसरी फलो गर्ने त्यो तपाईँमा डिपेन्ड गर्छ होइन।
समिति त इन जेनरलको कुरा भयो होइन? तपाईँलाई बोलाएर दुःख दिनेहरू को को हुन्?
त्यसले गर्दा यो इक्जाम्पल हो कि तपाईँको यस्ता दबाव प्रभावहरू आइरहेको छन्। र खास गरी के हुन्छ भने तपाईँको योदेखि बाहेक पनि अरू पनि पोलिटिसियनहरू जोडेको मुद्दा जुन छ नि, त्यसमा तपाईँको एकैचोटि दबाव र प्रभावको बहुचारहरू आउँछ तपाईँमाथि। र एउटा जागिरमा एउटा गाह्रो के हुन्छ, भोलि दिन तपाईँले फेरि माथि पनि जानु छ, भोलि तपाईँको अपर्च्युनिटीहरू पनि छन् तपाईँको होइन। यदि तपाईँले त्यसलाई कम्प्रोमाइज गर्नुभयो भनेपछि तपाईँलाई त्यहाँ अप्ठ्यारो पर्न सक्छ होइन। अब त्यसलाई तपाईँले छोडेर अगाडि बढ्नुहुन्छ भनेपछि त्यो तपाईँ भर पर्ने कुरा हो, त्यो इन्डिभिजुअल त्यो अफिसरमा भर पर्ने कुरा हो।
अब अख्तियार र अहिलेको सीआईबीकै कुरा गर्ने हो भने पनि राजनीतिक व्यक्तिहरू त मुछेनन् नि, साइड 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 लागे जस्तो भइसक्यो नि।
होइन, जुन मैले तपाईँलाई भन्नु नि, माधव कुमार नेपाल र के अरे बाबुराम भट्टराईले मुद्दा नचलाउनु भने उसले अख्तियारले भन्यो नि, त्यो नीतिगत निर्णय होइन। नीतिगत निर्णय भनेको त आम नेपाली र नेपालको हितको लागि हुनु पऱ्यो नि त। तत्त व्यक्तिलाई फाइदा हुने गरी ऐन कानुन विपरीत आफूले निर्देशन दिएर गरेका कामलाई नीतिगत निर्णय भन्दै जाने भने ऐन कानुन किन चाहियो त? त्यो क्याबिनेटले मात्रै गरे भइहाल्यो नि, मन्त्री परिषदले गरे सबै निर्णय गरे भइहाल्यो नि। तर प्रचलित कानुनको उल्लङ्घन गरेको भएपछि त्यो भ्रष्टाचारै हो नि, उनीहरूलाई पनि यो दायरामा ल्याउनु पर्ने, यो शक्ति केन्द्रकै आधारमा यो मुद्दा अख्तियारले मुद्दा नचलाएको हो। अब तपाईँलाई यो भनिरहँदाखेरि म के भन्छु भने नि, 2075 साल 11/28 मन्त्री परिषदले यो जग्गा नेपाल सरकारले ल्याउने भनेर क्याबिनेटबाट निर्णय गरेको छ नि, मालपोत कार्यालय गर्न सक्दिनँ भन्छ। दबाब नभए के हो त? उसको अधिकार छ तर ल्याउँदैन। तपाईँलाई विष्णु पौडेलले पछि पनि आफ्ना आफ्ना कर्मचारी त्यहाँ गएर लगेर राखेका छन् भन्ने कुरा आयो क्या, ती रहेछन्। कुरा बुझ्नु भएन कि त्यो काम नगराउनका लागि नै तपाईँलाई 6 महिनाभित्र चाहिँ हदबन्दीमा डिसिजन गर्ने भनेर चाहिँ क्याबिनेटबाट निर्णय गरेको छ, त्यो कार्यान्वयन नै हुँदैन।
आहा आहा आहा।
तर हेर्नुहोस्, 2067 साल 8 महिना 14 गते अर्को पनि निर्णय गरेछ हाम्रा चाहिँ के अरे माधव कुमार नेपालले, धोबी खोलो बगेको 505 नम्बर कित्ता धोबी खोलो छ फिल्डबुकमा, त्यसमा मालपोत कार्यालयले नै पूर्णबहादुर थापालाई मोही कायम गरेर 8 रोपनी 3 आना मोही कायम गरेर अरू नेपाल सरकारको नाममा दर्ता गर्नु भनेको छ। त्यो निर्णय चाहिँ तुरुन्तै कार्यान्वयन भयो। तर नेपाल सरकारको नाममा ल्याउनु भने चाहिँ कार्यान्वयन गर्दैन भने दबावै भयो। हेर्नुहोस्, यहाँ पैसा र दबावले ऐन कानुन चाहिँ निरीह भएका छन्, यो दृष्टान्त हुन्। जस्तो भनौँ
र त्यो दबाब दिनेहरू अहिले पनि उम्किने सम्भावना त भयो। मेरो प्रश्न कहाँ थियो भने सीआईबीले पनि राजनीतिक व्यक्तिहरूलाई चोख्याउँछ, अख्तियारले पनि अलग्याइदिन्छ उनीहरूलाई।
सुन्नु, सीआईबीले अनुसन्धान चाहिँ गरेर लगेको हो, तर त्यो तसम्म नपुग्नका लागि माथिबाट दबावै आयो भन्ने कुरा कता कता मैले पनि सुनेको हुँ। कुरा बुझ्नु भएन कि दबावै छ। दबाब त यति मात्रै होइन कि जो यी ठुल्ठुला भ्रष्टाचारीहरू हुन्छ नि, त्यसमा कुनै न कुनै नेतृत्व तहका मान्छेहरू संलग्न नभइकन हुँदो रहेछ प्रायः गरेर अधिकांश मुद्दामा। हेर्नुहोस्, जस्तो धरानको सर्दुको 348 बिघा 5 कट्ठा 15 धुर जग्गा चाहिँ अतिक्रमण भएको छ, व्यक्तिको नाममा दर्ता गर्ने भनेर यी अहिलेका सभामुख अग्निप्रसाद खरेल वन मन्त्री हुँदाखेरि व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गरेका छन्।
अब समय सकिन लाग्यो।
तिनलाई कारवाही गर्नका लागि प्रतिवेदन गर्छ, अख्तियारमा गएका छ।
महाधिवक्ता
हजुर, अग्नि सापकोटा, खरेल होइन, सरी है, मैले खरेल भन्यो भने अग्नि सापकोटाले गरेका छन्।
अग्नि खरेल त महाधिवक्ता ए
अहिले त कुरा उठाइरहँदाखेरि प्रचण्डको नजिकका मान्छे, सभामुखका नजिकको मान्छेले तँलाई बाँच्नु छ कि छैन भनेर मलाई सन्देश पठाउँछन्।
खैर, अब हेमन्तजी, अब यसरी यो फिर्ता आएको अरू पनि उदाहरणहरू छन्, हामी एकदम अन्त्यमा छौँ।
हजुर,
हजुर,
सीआईबीमा फिर्ता भएको उदाहरणहरू अरू पनि छन्, त्यसपछि के भयो? त्यो मुद्दा कति बलियो भएर अगाडि बढ्यो, के छ विगत चाहिँ?
होइन, यो के हुन्छ भनेपछि जस्तै अघि कोइराला सरले पनि भन्नुभएको, यसमा धेरै बुँदाहरू आयो कि दुई चारवटा कुराहरू चाहिँ छुट भएका हुन्छ नि अनुसन्धानलाई टुङ्गाउनलाई, त्यस्ता घटनाहरू चाहिँ छन्, नभएको होइनन् होइन। त्यसले गर्दा के हुन्छ भनेपछि पुलिसले फेरि इन्भेस्टिगेसन गरे, रिइन्भेस्टिगेसन, री पनि भन्नु मिल्दैन, यो त री होइन, त्यसमा थप गर्ने हो नि त, त्यो इन्भेस्टिगेसन गरेर फेरि अगाडि लिएर जान्छ। अब त्यो पछि के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन,
त्यो चाहिँ अब फेरि आगामी दिनले नै देखाउनेछ।
त्यो आगामी दिनलाई राख्नुपर्छ। त्यो
अब ठ्याक्कै यो ललिता निवास यो सरकारी जग्गा हडप्ने यो प्रकरण छ नि, यो हडपिएको प्रकरणको किनारा कसरी लाग्ला, यो मुद्दाको टुङ्गो कसरी लाग्ला, के देख्नुहुन्छ? यसको दोषीहरूले कारवाही होला, उनीहरूलाई सजाय होला?
म एउटा कुरा यहाँ भन्छु तपाईँलाई छोटकरीमा, तपाईँलाई सुवर्ण शमशेरका जेठा छोरा शाही सेनामा भएको कारणले 8 रोपनी जग्गा उनलाई दिएको छ।
एकदम छोटकरी भाइ,
नेपाल सरकारले किनेकै मूल्यमा उनलाई बिक्री गर्ने भन्ने मन्त्री परिषदको निर्णय छ। हेर्नुहोस्, 2022 साल 4 महिना 10 गते निर्णय भएको छ। अनि त्यो चाहिँ 45,882 रुपियाँ 69 पैसामा बिक्री भएको छ। अघि त्यो बिक्री भएर त्यो चाहिँ किता नम्बर 16बाट दिएको छ। 16मा चाहिँ 8 रोपनी मात्रै दिएको थियो, 12 आना 2 पैसा थियो।
छुट्याउन है।
12 आना 2 पैसा चाहिँ नेपाल सरकार शेर्पा सरकारको नाममा दर्ता गर्ने भन्ने निर्णय छ नि, त्यो व्यक्तिको नाममा दिए चाहिँ दिए, सरकारको नाममा नदिकन अहिले फेरि तिनी राणाकै नाममा दिए क्या।
ठिक छ, अब यो मुद्दाको टुङ्गो कसरी लाग्ला, के देख्नुहुन्छ?
अनि मैले भन्न खोजेँ प्रष्ट प्रमाण छ, सीआईबीले अध्ययन यसमा नि गरेको छ। कुनै अब यसमा के देखिन्छ भने केही व्यक्तिहरूलाई विपक्षी नबनाउनु पर्ने व्यक्तिहरूलाई नि लगेको चाहिँ देखिन्छ त्यहाँनिर, मैले पनि अलिकति देखेको छु। तर यी प्रष्ट प्रमाणहरू किटान गरेर लाँदाखेरि पनि सरकारी वकिलले अब कति पुगेको छ छैन भने कुन एङ्गलबाट हेऱ्यो अथवा त्यहाँ नपुगेको पनि हुनसक्छ।
होइन, मैले भन्न खोजेको यो समग्र अख्तियारले दायर गरेको मुद्दा विशेष अदालतमा छ, ललिता निवासको यो जग्गा प्रकरणको टुङ्गो चाहिँ कसरी लाग्ने आशा गर्नुभएको छ अथवा सम्भावना के देख्नु भएको छ?
अहिले भरिसके शक्ति केन्द्रले यसलाई तौनै लाग्छन्, मैले बुझेको छु यो।
ओके ओके,
तर यो सीआईबीले मानेको पनि छैन, आफ्नो अडान लिएको छ, मैले बुझेको छु, कुरो बुझ्दैन कि। अब यो मुद्दा साबिक मुलुकी ऐन अन्तर्गत लाने भने त हदम्याद हुँदैन, असीमित हुन्छ। सरकारी छाप दस्तावेज कृत्य मुद्दालाई चाहिँ हदम्याद तोकिएको छैन, त्यो अन्तर्गत लाने भने त अझै मुद्दा टिकाउने अवस्था पनि छ, टिक्छ पनि। तर अनुसन्धान चाहिँ धेरै कुरामा अपुरो पनि हुनसक्छ, त्यो त हामीले सबै हेरेका छैनौँ, सबै पुरै छ भन्न त सकिँदैन।
हस् हस् हस्
तर मुद्दा चलाउने आधार र कारणहरू चाहिँ त्यहाँ स्पष्ट सीआईबीले लगेको मैले बुझेको छु।
हस्,
हजुर,
हस्
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ दुवैजनालाई, धन्यवाद।
ल धन्यवाद।
हस्, धन्यवाद।
हस्।